मैले त हा भन्नु लागेको थियो। आ है।
अलि साह्रो।
आ।
हेलो साथीहरू, नमस्ते अनि सेवा। आज पनि म भिडियो लिएर आइसकेको छु। आज चाहिँ म कहाँबाट भिडियो स्टार्ट गर्दैछु भन्दाखेरि देख्न सक्नुहुन्छ हाम्रो सानो पुन्टेडी एन्ड कटेरो, यसलाई जे भन्दा पनि हुन्छ। आज चाहिँ हाम्रो विशेष गरी आज हाम्रो के भिडियो छ भन्दाखेरि त्यस्तो विशेष भिडियो त के पनि छैन, बिल्कुल केही पनि छैन। आज हाम्रो चाहिँ आली काट्ने खेताला छौँ, छ या आली काट्दैछौँ, त्यसको भिडियो थोरै थोरै क्लिपहरू म देखाउँछु हजुरहरूलाई। भएको यता त्यता गर्नुभएको, खाजाहरू खानुभएको थोरै थोरै क्लिपहरू देखाउँछु। अब धेरै देखाउँ भने होइन, कुनै कुनैको अब कुनै कुनै मान्छेहरू हुनुहुन्छ, दाइ भाउजू दिदीहरू बहिनीहरू हुनुहुन्छ नि त, कसै कसैले अब भिडियोमा देखेको देखाएको खासै राम्रो मान्नुहुन्न नि त, त्यही भएर उहाँहरूसँग म नबोलिकन ओराइबाट थोरै थोरै भिडियोहरू देखाउँछु अनि खाजा खाएकोहरू त्यस्तै त्यस्तै भिडियोहरू अपलोड गर्छु, भिडियो बनाउँछु, अपलोड गर्छु या भिडियो बनाउँछु, त्यस्तै त्यस्तै नै छ साथीहरू। अनि त्यही हो, बिहानदेखि भिडियो बनाउनु पाइनँ। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो यही ठाउँमा आली काट्नुपर्ने आज। यो वारिपारि नै काटेर भर्सक सक्ने प्रयास चाहिँ जारी छ। अब सकिन्छ सकिँदैन हेरौँ, हजुरहरूलाई म देखाउने छु। साथीहरू म पनि एकदम खेतमा जाँदैछु, दुईवटा खेतमा जाँदैछु। यो पानी खाने मग बोकेर जाँदैछु म साथीहरू, किनकि खेताला धेरैजना हुनुहुन्छ अनि एउटा एउटा मगमा त पालो पाइँदैन, त्यही भएर यो मग सबैजनालाई पालै पालो खानु भनेर लाँदैछु साथीहरू। साथीहरू देख्नुहुन्छ हाम्रो बिउ त यति अग्लो अग्लो भइसकेछ, अब रोप्ने बेला हुन लागिसकेछ। आली काटी नसकिने धान रोप्ने बेला हुन जस्तो छ साथीहरू। जिन्दगी यत्तिकै सुकेर जाने पऱ्यो काम गरे। आयो बहुत गर्मी हो गई। सत्य सूर्य छिट्टै सक्नु पाऊँ भन्न थालेँ। म चाहिँ मेरो भदैनी एकदम मेलो थाल्दैछ। हाम्रो बाबाले पनि खन्नुहुँदैछ। अब हामी घरको तिनजना भयौँ। यो चाहिँ मेरो ठुली भदैनी हो, अनि उता बाबा हुनुहुन्छ बाबा, अनि म चाहिँ को हो भने म एकदम घरको डन नभनौँ, डनै होला। ल साथीहरू म अब एकदमै भित्ता तास्न थालेँ। अब थोरै थोरै भिडियोहरू देखाउँछु बिचा बिचामा, यस्तै यस्तै भिडियोहरू थोरै थोरै क्लिपहरू देखाउँछु, राम्रो मानेर हेरिदिनु होला। साथीहरू म चाहिँ एकदम यहाँ खाजा बनाउनु आइसकेको। अब म खाजा बनाउनु आँटेको। खाजा बनाउनु चाहिँ म अनि एकजना मुमा हुनुहुन्छ। साथीहरू देख्न सक्नुहुन्छ आजको विशेष अचार चाहिँ अब म घोल्ने अवस्थामा छु। यही अचारसँग खाना दिने।
अनेक खण्ड। आ। मैले त हा भन्नु लागेको थियो। आ है।
अलि साह्रो।
आ। जान आउने भन्नै आउनु अरे बोल्नु ढङ्गा छैन हौ।
बोल न बोल भाइ, हात कामेरै भएन।
धेरै खाना म खाँदैछु।
के भयो?
रश्मि,
को?
खोइ अब कसरी प्ले गर्नु? आज हाम्रो आली काट्ने खेतालाहरू हुनुहुन्छ। अन्तिम अवस्था, अन्तिम अन्तिमै भएको होला सायद।
उता उता मकैबारी चोकै छ।
रश्मि,
भयो, गर्मी भयो। के भिडियो बनाउँदैछस् क्या पुरै टिकटक?
हामी फुपा हाम्रो आली काटिसकियो आजको दिनमा। अब मकैबारी छ अलिकति,
मलाई चाहिँ नदेखाउ न हौ। मान्छे चाहिँ पोको परेको अलिकति अलिअलि देख्छ त।
मान्छे त थुप्रै छ तर कता कता गइ गइ अहिले।
पोको परेको।
अलिकति आएर नाच साजन, अलिक मजाले नाच्न, अलिक आएर।
तर खेताला नै थोरै देखियो हौ।
खोइ त अनि खेताला खेताला
के भयो? उता उता गइरहेको देखिएन। अलिक उता गएर गऱ्यो भने देख्छ। त्यहाँनिर गयो।
यहाँ खेताला थोरै देखिरहेछ। उहाँ चाहिँ एकदम धनाङ दाई हुनुहुन्छ। खेताला चाहिँ 26 जना, कतिजना छौँ हामी?
सबै।
27 जना छौँ, तर यहाँ खासै देखिएको छैन। कोही कताबाट झर्नु हुँदैछ। मकैबारी छ थोरै, अब त्यो पनि सक्ने।
मैले त तिनवटा सकेकै छैन हो।
खेतालाहरू धेरै धेरै गल्नु भएको अवस्था आज।
ठुलो।
साथीहरू, म चाहिँ अब अन्तिम जाँड बनाउनु जाँदैछु, बनाउँदैछु भनौँ न। अब बिदाबारी जाँड खानु दिनु पर्यो। हाम्रो मेलो चाहिँ आज सकियो। साथीहरू, म चाहिँ एकदम आली काटेर बेसीबाट पनि घर आइसकेँ। अनि अब भोलि आज आली काटिसकेकोमा मम्मी, भोलि चाहिँ म बिहानै उठ्छु ल 8 बजी ल कि नै।
ल ल
अनि त्यसपछि म भोलि 8 बजीसम्म सुत्ने, बिहानै उठ्ने।
ल ल, बिहानै 8 बजी उठ्नु।
केही भन्नु छ मम्मी?
अँ, आली काटिसक्यो, ढुक्क भने अब।
तपाईँको छोरी चाहिँ यसो गर्नु ल, यति नै हो
म चाहिँ छोक्रा पकाउनु, भातहरू तताउनु भनेको चाहिँ त्यति पो रहेछ।
छोक्रा होइन। साथीहरू, मेरो भिडियोलाई धेरै माया गरिदिनु होला, अनि जाँदा जाँदा लाइक, कमेन्ट अनि सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। बाई।